बेलामा चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ? त्यो बेला एउटा बोलीचाली पनि बन्द हुनु, लजाइ लजाइ दुइटै लजाइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ कसरी आफ्नो प्रेमीलाई आफूतिर फकाउने, तान्ने, त्यो एक्टिङ गर्नुहोस् त।
रिसाएको चाहिँ को नि, तपाईँ कि म?
रिसा कोही पनि रिसाएको छैन यहाँ। बास बोल्न अप्ठ्यारो भइरहेको छ, काउकुती लभ छ, भित्र त एकदमै लभ परेको छ, तर बोल्न शर्माउँछ, लजाउँछ। त्यो एक्टिङ गर्नुहोस् त ल।
तपाईँले पनि गर्नुपर्छ नि, त्यो त बराबर गर्नु पर्यो नि।
लु गरौँ, के दाउरो गरौँ नि यार। सुरु सुरुमा फेरि केटाहरू हेर, सुरु सुरुमा लभ पर्दा यस्तो हुन्छ नि, यस्तो अणस लाउँछ यहाँ, यस्तो अणस लाउँछ केटा। सुरु सुरुमा लभ पर्दा यस्तो अणस लाउँछ है। यो प्वाल पर्छ तर बोल्न सक्दैन, यो प्वाल पर्छ, यो प्वाल पर्छ तर बोल्न सक्दैन। ल फकाउनुहोस् आफ्नो प्रेमीलाई, आफूतिर फकाउनुहोस् त।
सुन्नुहोस् त।
भन्नुहोस् त। अबे कब तक बोलोगी भाइ, सुबह हो चुका है मोहतरमा। अरे भोलिसम्म भन्छौ क्या यार, भोलिसम्म भन्छौ। दुईजनाको लभ परेको छ के, अब तपाईँले बोलाउने कोसिस गर्ने हो। एक अर्कामा लजावती, एकदम दुईजना लजावती छ।
मान्छेलाई हाँस उठिरहेको छ लजाएको एक्टिङ गर्दाखेरि।
ल ल गर्नुहोस् त, तान्नुहोस्। अब कसरी हुन्छ, कोट्याएर हुन्छ, कसरी हुन्छ, के छ बाटोघाटोमा सन्चो, तपाईँ सन्चै हुनुहुन्छ नि, के छ अनि यस्तो हुन्छ नि कुरा समथिङ यार। कस्तो भयो तपाईँलाई, म रियलमा कस्तो लाग्यो?
ए ल ल। अनि स्क्रिप्टै नदिने, के भन्ने के भन्ने भयो नि त।
जस्तो कि हिजोसम्म हामी टिकटकमा भेट्या मान्छे, फेसबुकमा लभ गरे मान्छे, फोनमा बोलाए मान्छे, रियलमा देख्दा तपाईँलाई कस्तो भयो, यो सोध्नुहोस् न यसो।
ल ल ल ल, हुन्छ, ल ल। सुन्नुहोस् त। ए, कति टाइम लाग्यो पोखराबाट आउनुलाई?
जम्मा 4 घन्टा।
एक दिनै लाग्यो जस्तो भयो होला है भेट्नुको लागि त।
एक दिन होइन, म त 60को स्पिडमा आएँ, 2 घन्टा पुगेछु तिम्रो मायाले।
ए, मलाई त यता जाम पर्यो नि बाटोमा, कतिखेर भेटौँ जस्तै भइसकेको थियो। गाडीले पनि 12 घन्टा लगाइदियो आउनुको लागि।
अब भेटिसकेको छ के अरे, के छ त नि प्लान?
तपाईँ आफै भन्नु न, के छ?
मेरो त योभन्दा अगाडि कुनै गर्लफ्रेन्ड सर्लफ्रेन्ड थिएन। यति राम्रो केटी देखेर म त मलाई त कस्तो कस्तो भइरहेछ त नि।
अनि किन आउनु भएको त्यसरी? तपाईँले कतै ड्रिङ्क गरेर त आउनु भएन नि?
ड्रिङ्क त गरेँ तर रक्सी होइन, तिम्रो मायाको नसामा परेँ म।
त्यस्तो हुन्छ?
मायामा यस्तो हुँदो रहेछ, के गर्ने?
जाडो भयो तपाईँलाई। आउनुहोस् मेरो गाउँमा।
पछ्यौरी
जाडो भयो, आउनु पर्यो यहीँ छेउमा।
छेउमा जाने कि नजिकै कतै होटलमा? छेउमा जाने कि आगो तापेर बस्ने यतै? छेउमा जाने, उता गएर तातो तातो मोमो खाने कि चुप्पा खाने? मै भुल गया यार। अब यति टाढाबाट आएछौँ, अब घर फर्किन्छौ र कि जान्छौ मेरो घरतिर?
हुन्छ, तपाईँकै घरतिर जान्छु नि त।
अनि घरबाट सल्लाह गरेर हिँडेको कि नै?
नै, त्यत्तिकै आएको।
ए, भागेर पो आयो कि त? भागेर पो आयो कि? अनि मैले तिमीलाई यताबाट भगाएँ भने तिम्रो घरकाले कराउँछन् कि नै?
कराउनुहुन्छ नि।
मर्छको छोरा। आखिर ढिलो चाँडो बिहा गर्नै पर्छ कि भागौँ?
हस्, हुन्छ।
तिम्रो मभन्दा पहिला लपचम थिएन नि।
आइ मरे।
अनि कि योभन्दा पहिले तिम्रो बोयफ्रेन्ड थियो कि थिएन?
थियो नि।
अनि कहिले तिमी डेटिङ गएकी छौ?
गएको थियो।
हँ? हँ? डेटिङ गएकी? अबे फंस गया भाई, अबे सारा बर्बाद हो गया भाई। अबे तो फिर हमको तो घसीटा मिला, बाबा जी का ठुल्लू मिला, हमने लगा के बर्बाद हो गया मोहतरमा। डेटिङ गइसकेपछि त बर्बाद भयो नि यार।
तपाईँ चाहिँ कहिले जानुभएको थिएन अरूसँग डेटिङ?
हजुर?
तपाईँ चाहिँ कहीँसँग जानुभएको थिएन डेटिङ?
म त डेटिङको स्पेलिङ पनि आउन्न मलाई।
आउँदैन?
अनि मेरो त घरमा त श्रीमती बच्चा छ त अनि।
अहिलेसम्म मलाई नभनेको।
छोरा मान्छेको बाहिर चक्कर लाग्छ कसैले भन्छ र?
झुट बोल्ने मसँग।
अहिले कलियुगमा सत्य कसले बोल्छ र?
मैले सबै थोक छोडेर आएँ म। यो मान्छेको त बिहे भइसकेको रहेछ। अब म के गर्ने होला? 12-12 घन्टा गाडी छोडेर त्यत्रो टाढोसम्म गएको, यो मान्छेको बिहे भएको रहेछ। अब के गर्ने होला? अब के गर्ने होला?